श्रावण भाद्र 2 गते हिजो मेरो शुभ जन्म थियो। तैपनि अब मेरो जन्मस्थान साबीको पीडा गाविस 3मा म जन्मेको र हाल पीडा 5 भएको छ। त्यहाँ चाहिँ नि नयाँ साधनाको हामीले स्थापना गरेका छौँ। त्यसको लागि त्यसलाई 5 छ त्यहाँ माथि 5मा स्थापना भएको छ साधना केन्द्र। त्यहाँ चाहिँ वास्तवमा भने म चाहिँ हर्षित छु, किनकि मेरो जन्मस्थान पनि भएको, हिजो मेरो चाहिँ जन्मोत्सव पनि भएको र म आफू चाहिँ पढ्दाखेरि त्यही स्थानमा बसेर मैले थोरै ब्लकहरू बोकेर मैले फी उठाएको र त्यही बिल्डिङमा चाहिँ फेरि साधना केन्द्र खोलेको। यो तिन कुराले चाहिँ मलाई अत्यन्तै मलाई होइन, म गर्वान्वित भएँ, म खुसी भएँ र त्यस कारणले गर्दा जानै पर्छ जस्तो लागेर मैले जन्मदिन भोलि मनाउला, यो आफ्नै साधना हो, त्यहाँ फेरि छुट्न जान्छ भन्ने हिसाबले मैले त्यहाँ पुगेँ र त्यहाँ साधना खोल्ने क्रममा त्यहाँका अत्यन्तै मलाई सम्मान गर्नुभयो। त्यहाँका स्थानीयवासी जो मेरा आदरणीय दाजुभाइ हुनुहुन्छ अनि हाम्रा जिल्ला प्रभारी गोविन्द दाजु, त्यसरी महिला जिल्ला प्रभारी कमला भाउजू, उहाँहरूले अत्यन्तै मलाई स्वागत र सम्मान गराउने वातावरण बनाउनु भयो। उहाँहरूप्रति धेरै धेरै म आभारी छु। यही कुरा राख्दै अब म धेरै कुरा नराखिकन बगैँचो साधना केन्द्रमा आज तपाईँहरूले जो दिनुभएको माया ममता, जो खुसी जो दिनुभएको छ, यहाँहरूप्रति सधैँभरि मेरो मनदेखि नै यहाँहरूलाई मैले हृदयदेखि नै नमन गर्नेछु। यहाँहरूप्रति सधैँभरि साथमा साथ रहनेछु, हातमा हात मिलाउनेछु र यहाँहरूको स्वस्थ जीवनको लागि म सधैँभरि अग्रणी भूमिका निभाउने बाचाका साथ मैले आज धेरै दिन त के सकिन्छ र थोरै रकम भने मैले यो साधनलाई मेरो जन्मोत्सवको उपलक्ष्यमा केही रकम दिनुपर्छ भन्ने हिसाबले मैले यहाँ ल्याएको छु। रु 2100 रुपियाँ दिएको छु। कोषाध्यक्षज्यूलाई म यो हस्तान्तरण गर्न चाहन्छु, हाम्रो कोषाध्यक्ष बिन्दा बहिनीको लागि। बहिनी धन्यवाद छ, बहिनीलाई धेरै धन्यवाद छ। र हामी यसै गरी सधैँभरि खुसी रहने होइन, मस्त रहने, व्यस्त रहने, हाम्रो जीवन यति नै रहेछ। त्यस कारणले गर्दा यो जीवनमा हामी दुखी नै काहीँ न कतै दुःख पर्न सक्छ, तर दुःखलाई सामान्य मानेर हामी अघि बढ्न सक्यौँ भने निश्चय पनि हाम्रो जीवन उज्जवल छ, भविष्य उज्जवल छ। र काहीँ कतै पनि कसैलाई दुख्दा पनि मलाई दुख्दै भन्ने चाहिँ भाव हामीले राख्नुपर्छ होइन। कसैको पीडामा मैले के त्यो पीडा भएकोलाई मलम लाउनुपर्छ र मलाई पनि दुखिया छ, कोही भोको छ त्यहाँ उहाँलाई कम्तीमा मैले पेट भरिदिनुपर्छ भन्ने भाव राख्दै हामी अघि बढ्न सक्यौँ भने हाम्रो जीवन अहिले मात्र नभएर भोलि मार्ग पनि हामीलाई सत्मार्ग खुल्नेछ, सहयोग पुग्नेछ। मलाई लाग्छ हामी मानिस देवता हो कि लेवता हो भन्ने गरेर म चाहिँ कसरी देवता बन्ने भन्ने सबैलाई म चाहन्छु। हामी देवता बन्ने प्रयत्न गरौँ। हामी मानिस त अहिले भने नि भगवान् अहिले गौतम बुद्ध बन्नुभएको छ, तत्कालीन सिद्धार्थ गौतम हो उहाँ, तत्कालीन सिद्धार्थ गौतम हो। तर उहाँको क्रियाकलाप, उहाँको योजना, उहाँको विचार, उहाँको प्रण, उहाँको सक्रियताले चाहिँ नि भगवान् गौतम बुद्ध बन्नुभएको छ। हामी यही कुरालाई मनन गर्दै अघि बढ्न सक्यौँ भने निश्चय पनि हामी सबै मानिसहरू भोलिको दिनमा देवता रूपमा हामी सम्मानित हुनेछौँ। यही राख्दै आज बगैँचो साधना केन्द्रमा हाम्रो यस साधनाका प्रशिक्षक गुरु अम्बिका सुवेदीज्यू लगायत हाम्रो मन्त्रीज्यू, सहप्रभारी लगायत हाम्रो सल्लाहकार हाम्रो ज्ञान म्याम, कोषाध्यक्ष बिन्दा बहिनी लगायत अन्य सल्लाहकारज्यूहरू र उपस्थित सदस्यहरू सबै तपाईँहरूले दिनुभएको मायाप्रति सधैँभरि मेरो चाहिँ सद्भाव रहनेछ। यहाँहरूलाई सधैँभरि मैले तर्फबाट सहयोग गर्छु। यही भन्न चाहन्छु, मेरो भनाइ अन्त्य गर्छु। हस्त सबैमा ओम।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
एउटा गिर्ने फोटो खिचिदिउँ, कसरी मिल्छ?
म भन्छु, म जन्मदिनमा उच्च होस् भाव
आउँछ आउँछ आउँछ
जन्मदिनमा उच्च होस् भावना गुरु हजुर छ शुभकामना।
हो।
आइहाल्यो नि ल है कता।
मजाले के खुवाउनुहुन्थ्यो, त्यसो प्रतिज्ञा होइन, ठिक छ, रोल भइहाल्छ। धन्यवाद छ, धन्यवाद। रोलमा हजुर, रोलमा। धन्यवाद छ, धन्यवाद छ। पत्रकारलाई दिनु भएन, पत्रकारलाई हातमा दिइहाल्नु।
ल, धन्यवाद हजुरलाई, शुभ जन्मदिनको धेरै धेरै शुभकामना हजुर। हस्।
पारीलाई होइन, त्यो छोरी छ नि त्यसलाई हो छ, ठिक छ त।
आज ठ्याक्कै दिन पार्नुभएछ।
हिजो भएको थियो नि, कुरा भएको थियो कुरा। चाहन्छु दुईवटा सूचना छ आज। एउटा चाहिँ दिउँसो।